महाभारतको विशाल युद्ध भयो, जुन युद्धमा अन्तिम युद्ध भीम और दुर्योधनको बीचमा भयो। जब भीमजीले दुर्योधनलाई गदा प्रहार गर्नुभयो, दुर्योधनको जंगामा जब गदा लाग्यो, जंगा विदीर्ण भयो। और महाभारतको यस विशाल युद्धमा पाण्डवले जिते र कौरवले हारे। कौरव पक्ष आफ्नो हारलाई देखेर अत्यन्त दुखी भएका छन्, चिन्तित छन् र पाण्डवले बडो आसानीको साथमा जिते। युद्धभन्दा सुरुमै, युद्ध हुनुभन्दा पहिला भगवानले अप्सन दिनुभएको थियो, कौरवलाई पनि सोध्नु भएको थियो, तिमीहरूलाई म चाहिन्छ कि मेरो सेना चाहिन्छ? कौरवहरूले भगवानको नारायणी सेनालाई चयन गरेका थिए, तर अर्जुनले, पाण्डवले भगवानलाई चयन गरेका थिए। यो जीवन पनि एउटा युद्ध समान हो और यस जीवन रूपी युद्धमा हजुरले आफ्नो साथमा यदि भगवानलाई लिएर हिँड्नुभयो भने हजुरले कहिले पनि हार्न पर्दैन। हामीले आफ्नो जीवनलाई भगवानसँग जोड्यौं र जीवनमा भगवानलाई राख्यौं भने जिन्दगीको प्रत्येक कदममा हामीहरूले जीत प्राप्त गर्छौं। प्यार से बोलो। तर हामीहरूले भगवानबाट विमुख भएर जिरहेका छौं। जिन्दगीको परीक्षामा हर समय भगवानलाई साथ राख्नुहोस्। अहिलेको समयमा हामीहरू बिस्तारै बिस्तारै भगवानदेखि अलग भएका छौँ। आजकलका कई बच्चाहरू त भन्छन् हामी भगवानलाई चिन्दैनौँ, जान्दैनौँ। अहिले त हाम्रो समाजमा यस्तो प्रकारले कोटी होमको दर्शन हामीले गरेका छौँ, भागवत कथा, राम कथा हामीहरूले सुन्न पाइरहेका छौँ। तर बिस्तारै बिस्तारै समय बदलिँदै जाँदा यदि हाम्रो बीचमा सनातन धर्मको यो धार्मिक आयोजनहरू भएन भने हाम्रो हालत के होला, अवस्था के होला? त्यसपछि हामीहरू आफ्नो जिन्दगीमा कसरी जिउने त्यो पनि हामीलाई थाहा हुँदैन। त्यसै कारण कथामा आउँदाखेरि म हजुरलाई निवेदन गर्न चाहन्छु, कोटी होमको यो पण्डाल केवल वृद्ध मातापिताको लागि होइन, नौजवान आजका यङ्स्टरहरूको लागि पनि यो पण्डाल बनाइएको हो। सबैजना आएर यहाँ सुन्नुहोस्। जस्तो प्रकारले हजुर कलेज जान छुटाउनुहुन्न, त्यस्तै प्रकारले यहाँबाट यदि हजुर शिक्षा लिनको लागि, ज्ञान लिनको लागि आउन चाहनुहुन्छ भने आजकलका बच्चाको लागि कलेज मानेर आउनुहोस्, स्कुल मानेर आउनुहोस्, तर शिक्षा लिनको लागि, आध्यात्मिक जागरणको लागि, आध्यात्मिक शिक्षा पाउनको लागि आजकलका बच्चाहरूले पनि यस्तो धार्मिक स्थानमा जान जरुरी छ। हामीलाई के लाग्छ, मन्दिर जाने, पूजा पाठ गर्ने, कथा सुन्ने, भागवत पुराण सुन्ने त केवल उमर बितिसकेपछि बुढेसकालमा गर्ने काम हो। बुढेसकाललाई हामी बचाएर राख्छौँ, के थाहा त्यो समय आउँछ कि आउँदैन, कसैलाई ग्यारेन्टी छ? यदि हजुरलाई सोधी हजुरको जन्म डेट बताउनुहोस्, हजुर तुरन्त भन्नुहुन्छ कि हुँदैन? सबैलाई आफ्नो बर्थ डेट याद छ। यदि हजुरलाई सोधियो हजुरको मृत्युको डेट बताउनुहोस्, कसैलाई थाहा छ? छैन, कोही ग्यारेन्टी छैन। हिँड्दा हिँड्दै पनि प्राण निक्लिन सक्छ, खाँदा खाँदै पनि चावल अड्केर प्राण जान सक्छ, पानी पिउँदा पिउँदै पनि सर्केर प्राण जान सक्छ। यो जिन्दगीको केही भरोसा छैन हजुर। त्यसै कारण हर श्वासमा हामीले फेर्ने प्रत्येक श्वासमा भगवानको नाम लिन आवश्यक छ। यही समय सुनौलो अवसर हो र अहिलेका नौजवानहरूको लागि ज्ञान प्राप्तको लागि कोटी होम एउटा बहुत सुन्दर सुवर्ण अवसरको रूपमा हामीहरूले प्राप्त गरेका छौँ। प्यार से बोल्ना पड़ेगा। हामी सनातनी, हामीले आफूले आफूलाई हिन्दू भन्छौँ। हिन्दूको अर्थ के हो? हिंसया दूयते हृदयम यस्य स हिन्दू। जसको हृदय हत्या हिंसाबाट दूर छ, टाढा छ, जसलाई हत्या हिंसादेखि डर लाग्छ, अरूलाई कष्ट दिन, पीडा दिन, दुःख दिन जो डराउँछ त्यही वास्तविक हिन्दू हो। हामीहरू आफूले आफूलाई सनातनी भन्छौँ, तर सनातनको ज्ञान कहीँ न कहीँ हामीहरूले आफ्नै बच्चालाई दिन बिर्सिरहेका छौँ। छोरा छोरीलाई हामी के भन्छौँ? विदेशी कल्चर फलो गर, यसो गर, कस्तो लुगा लाउने, विदेशीलाई हेरेर हामीले फलो गरेका छौँ। सनातनी भएर आफ्नो धर्ममा चल्न, आफ्नो आचरण गर्नलाई हामीहरूलाई लाज भइरहेको छ। अरू मान्छेहरूलाई हेर्नुहोस्, अरू पन्थहरूकालाई हेर्नुहोस्, यदि कोही अन्य पन्थमा शिरमा टोपी लाउन पर्ने छ भने त्यो कहिले छुटाएको हुँदैन, गलामा क्रस लटकाएर हिँडेको हुन्छ। उसलाई थाहा छ यो हाम्रो हो। तर हामी सनातनीको गलामा तुलसी माला छैन, सनातनीको निधारमा चन्दन छैन, सनातनीको शरीरमा जनेउको डोरा छैन। हाम्रो सनातन धर्म, हामीहरू भन्छौँ हामी सनातनी। सनातनीको अर्थ केवल यो होइन हजुरले रोडमा बाइक र्याली गर्नुभएको छ, हातमा झन्डा र डन्डा लिएर हिँड्दैमा हजुर सनातनी हुन सक्नुहुन्न। सनातनी यदि पक्का सच्चा सनातनी हुनुहुन्छ भने आफ्नो जीवनलाई सनातनी पद्धतिमा जिउने नियम बनाउनुहोस्, कोसिस गर्नुहोस्। हजुर प्रत्येक सनातनीलाई आवश्यक छ आफ्नो धर्मशास्त्र उठाएर पढ्नुहोस्। सनातनीको संस्कार हजुरलाई थाहा छ? आजकल त हाम्रो सनातन धर्ममा 16वटा संस्कार हुन्छ, तर कुनै सनातनीलाई गएर सोधियो भने 16वटा संस्कारमा 2-3वटा संस्कार मुस्किलले याद होला। मेरो बाणी कठोर लाग्न सक्ला, मेरो बाणी नम्र पनि छ, कठोर पनि छ। जब भक्ति प्रेमको बात आउँछ म कोमल बोल्न सक्छु, जब आफ्नो सनातनको कुरा आउँछ बाणी कठोर गर्न पनि आवश्यक छ प्यारे। 16वटा संस्कार हाम्रो सनातन धर्ममा छ, तर आजकल हामीहरूले केवल अन्तिम संस्कार अन्त्येष्टि क्रियालाई मात्र याद गरेका छौँ। प्रथम संस्कार गर्भधारण संस्कार। आजकल बाल बच्चा जन्म लिएका छन्, गर्भधारण संस्कारको नियम भएको छैन। त्यसपछि पुंसवन संस्कार, त्यसको पनि हामीहरूले पालन थाहा नै छैन। हामीहरू सनातनी त छौँ तर संस्कारको बारेमा ज्ञान छैन। जात कर्म संस्कार याद गर्नुहोला, सनातनीलाई याद हुनै पर्ने कुरा जात कर्म संस्कार। त्यसपछि नामकरण संस्कार। नामकरण पहिला पहिला ऋषि मुनिहरूले जबसम्म हजुरले पनि आफ्नो हजुरबा हजुरआमाबाट सुन्नुभएको होला, जब बालकको जन्म हुन्छ त्यसपछि नामकरण संस्कारको लागि पण्डितजी आएर नामकरण गर्नुहुन्छ। र आजकल बच्चा जन्मिएको छैन, गुगल देवताबाट पहिल्यै नामकरण भइसक्यो। प्यार से बोलो, बच्चा संसारमा आएको छैन, नामकरण पहिल्यै भइसक्यो। हाम्रो छोरा जन्म्यो भने यो नाम राख्ने, छोरी जन्म्यो भने यो नाम राख्ने। त्यसपछिको संस्कार निष्क्रमण संस्कार, अन्नप्राशन संस्कार। सायद आजकल अलिअलि अन्न खिलाउने, जब हजुरको बाल बच्चाले पहिलो बार अन्न ग्रहण गर्नुहुन्छ त्यो संस्कार सायद भात खुवाई भनेर हजुरले मनाउनुहुन्छ हो। यो संस्कार कहीँ न कहीँ अन्नप्राशन बचेको छ। त्यसपछि चूडाकरण संस्कार हुन्छ, कर्ण छेदन संस्कार। हामीहरूले कानमा छेद गर्छौँ, मुन्द्रा झुम्का लगाउँछौँ, यो फेसन होइन, यो संस्कार हो। आजकल त मन लागेदेखि कान छेदन हुन्छ, मन लागेन भनेदेखि कानलाई जो छेद बचपनमा आमा बाबाले गरेको त्यसलाई पनि निकालेर फालिदिन्छौँ। फेसन यो संस्कार हो, फेसन होइन। त्यसपछिको संस्कार विद्यारम्भ संस्कार, उपनयन संस्कार, व्रतबन्ध संस्कार, यज्ञोपवीत भनेर हामीहरूले संस्कारलाई मनाउनु पर्छ। यज्ञोपवीत पनि सायद हजुरहरूले गर्नुहुन्छ। गायत्री मन्त्र हामीहरूले सुन्छौँ तर गायत्रीको पालन गर्दैनौँ। वेद पढ्न प्रत्येक सनातनीले आवश्यक छ। गायत्री मन्त्र जप गर्नुहोस्। एक दिन कानमा सुनेर भोलिपल्टदेखि स्नानै नगरी भोजन गर्ने, जनेउको डोरा एक दिन लगाइयो अर्को दिनदेखि ह्याङ्गरमा टाँगियो, कहाँ गयो हजुरको संस्कार? जनेउ धारण गर्नुहोस्। वेदारम्भ संस्कार हुन्छ हाम्रो सनातनमा, केशान्त संस्कार हुन्छ, विवाह संस्कार। अहिले हामीहरूले जानेको बुझेको भने विवाह संस्कार थाहा छ, अन्नप्राशन थाहा छ, और विशेष गरेर अन्त्येष्टि संस्कारलाई हामीहरूले बुझेका छौँ। विवाह एउटा संस्कार हो। 16वटा संस्कारमा विवाह पनि एउटा संस्कार हो। तर आजकल हामीहरूले विवाहलाई कहाँ विवाह बच्न दिएका छौँ, व्रतबन्धलाई व्रतबन्ध रहन दिएका छैनौँ, जस्ट इभेन्ट बनाएर हामीहरूले छोडेका छौँ। भनिएको छ जब विवाह गर्नुभन्दा पहिला दुल्हाले कमसे कम 3 घण्टा त व्रत रहनुपर्छ। कसैसँग कन्यादान लिँदै हुनुहुन्छ, विवाह केवल पूजा पाठ होइन, विवाह यज्ञ हो, विवाह महायज्ञ हो, जहाँ साधु सन्त आएर वेदको मन्त्र उच्चारण गरेर अग्निलाई साक्षी मानेर 7 फेरा लिएर कसैसँग हजुरले कन्यादान लिँदै हुनुहुन्छ, 3 घण्टा कमसेकम व्रत रहेर विवाह गर्नुहोस्। विवाहको सुरुवातमै हजुरले मांस मछली खानु भएको छ। साथी आउँछ, आज हाम्रो यारको शादी हो, आज मेरो दोस्तको शादी, दुल्हा बनेको छ, बेहुला बनेको छ, त बोतल खोलेर एक ढक्कन त पिलाइदिइहालौँ। दुल्हाले पिएको छ और पिएर त्यही नशामा गएर यज्ञ मण्डपमा बसेको छ। संस्कार कहाँ हरायो? विवाह जस्तो महायज्ञलाई केवल एउटा इभेन्ट बनाएर हामीले छोडेका छौँ। अरू विवाहमा गयौँ, नाच्यौँ, खायौँ, दारू पियौँ और मदिरा पान गरेर जताततै लडेको छ, मासु खाएको छ। यस्तो गरेर हवन गरेपछि के यो विवाह चल्ला? हाम्रो समाज कतातिर गइरहेको छ? संस्कारलाई हामीहरूले बिर्सिरहेका छौँ, छोडिरहेका छौँ। विवाहलाई संस्कारको रूपमा लिनुहोस्। वैवाहिक जीवनको सुरुवात कसरी गर्नुपर्छ? साधु सन्तद्वारा आशीर्वाद लिएर गर्नुहोस्। हामीहरूले शास्त्र पढेका छैनौँ।